चन्द्र सूर्य अङ्कित झन्डा चाहिँ हामी भन्ने, तर त्यसको भ्यालु चाहिँ के हो त? चन्द्र सूर्यको अर्थ के हो भने चन्द्रमामा 8वटा कोण हुन्छन् र विशेष गरेर चन्द्रमाको सम्पूर्ण टोटल 16वटा स्वरूप हुन्छ भने 16 कला हुन्छ। त्यो 16 कलामध्ये 8 कला अर्ध चन्द्रमामा र 8 कला अर्ध चन्द्रमा अझ त्यहाँ बाँकी नै छ, खुर्पेटो चन्द्रमा भन्छ। त्यो चाहिँ तपाईँको चाहिँ 16 कला भनेको चाहिँ तपाईँको चन्द्रमाको चाहिँ कला हुन्छ। र आदि तपाईँको चाहिँ माथि राख्नु, तपाईँको चाहिँ आदि राख्नु भनेको चाहिँ किन त भन्दाखेरि यो चाहिँ तपाईँको शुक्ल पक्ष र चन्द्र पक्ष दुईवटा पक्ष हुन्छ महिनामा, त्यो पक्षहरूलाई निर्धारण गरेर राखिएको एकदमै ज्यामिति पनि तपाईँको चाहिँ गणितीय ज्योतिषी शास्त्र अनुसारको चाहिँ झन्डा छ नेपालको झन्डा। विशेष गरेर तल्लोमा तपाईँको चाहिँ हाम्रो 12वटा कोण छ। त 12वटा कोणको म्यासेज के हो त भन्दाखेरि त 12वटा कोण भनेको चाहिँ 12वटा महिना र 12वटा तपाईँको चाहिँ राशि। सूर्य एउटा महिनामा एउटा राशिमा प्रवेश गर्छ। यो चन्द्र र सूर्यको भ्यालु त्यो छ। जस्तै तपाईँको चाहिँ निलो किनारा भनेको आकाशको स्वरूप हो जो अनन्त छ। झन्डाको स्वरूप हाम्रो तपाईँको चाहिँ 3 र 4 को अनुपातमा छ। त्यो पनि तपाईँको चाहिँ पाइथागोरसको साध्य अनुसार, तपाईँको चाहिँ वास्तुको साध्य अनुसार चाहिँ त्यो चाहिँ अनन्त अनुपात भन्छ। त्यसरी हाम्रो सिमरिक कलर छ। सिमरिक कलर भनेको विजयको प्रतीक भन्छ, सौभाग्यको प्रतीक भन्छ र सेतो कलर भनेको सत्यको प्रतीक हो। सेतो कलर भनेको तपाईँको चाहिँ ज्ञानको प्रतीक हो र चन्द्रमाले करुणा र सूर्यले तपाईँको चाहिँ प्राज्ञ, यी कुराहरूको तपाईँको चाहिँ म्यासेज दिन्छ। यी कुराहरू सबैले जानकारी गराउनु पर्यो। अब सबै आम जनतामा यो कुरा जानकारी हुनु पर्यो। झन्डालाई जसो पाए त्यसै प्रयोग गरेर तपाईँको चाहिँ झन्डालाई टालो जस्तो प्रयोग गरेर झन्डाको स्वाभिमान र झन्डाको पहिचानको तपाईँको चाहिँ त्यो अहिले चाहिँ तपाईँको चाहिँ हाँसो उडाइरहेको छ। यसलाई चाहिँ कम गर्नको लागि हामीले अभियान।